माया यसको नाम पनि म भन्छु, त्यो रन्डीको छोरा त्यो को हो त्यो, त्यसलाई म हान्छु सामान। त्यसले मेरो माया चिक्ने बुढीलाई लगेर माया चिक्ने लगेर चिकेको त्यो रन्डीको छोराले लगेर त्यो माया चिक्नेले रुममा लगेर त्यसले होटलमा राखेर चिक्ने आफ्नो मुजी उसमा। त्यो दिनदेखिबाट अलिकति माया चिक्ने यस्तो भइरहेको छ मलाई होइन, यस्तो हानिरहेको छ होइन। मैले मेरो म्युजिक धेरै राम्रोसँग गर्न सकेन, मेरो करियरै फक्टअप भइसक्यो क्या। मान्छे मेरो दिमागमा साइको हानेको भयो। म चाहिँ मैले राम्रोसँग म्युजिक धरी गर्न सकेको छैन। म चाहिँ अझ मलाई मान्छे दुनियाँ मान्छे नाटक गरेर म चाहिँ मेरो फ्यामिलीलाई रिलेट हानेर यताउता गरेर गरेँ होला चाहिँ मैले पनि यताउता गरेँ होला होइन आफ्नो हिसाबले, तर लामो त्यो होइन क्या। म चाहिँ ठिक छ लामो, तर म चाहिँ मलाई हाने क्या, तर हाने क्या दाइ साथी, मलाई हाने क्या साथी। बोल्नु मान्छे के बोल्ने होइन, यस्तो गाह्रो भइरहेछ होइन, यस्तो गाह्रो हो, यस्तो गाह्रो टाइम बिताइदियो होइन। मान्छे मैले मेरो दुःख पोख्नेको कुरा भन्दा पनि मान्छे दुःख कहाँबाट आयो भन्दाखेरि मान्छे त्यो रन्डीको छोराले अझ मलाई मान्छे मेरो गर्लफ्रेन्डले म यस्तो माया गर्थेन मान्छे नाटक गरेर देखाइदिइरहेको चिक्ने, त्यसो मान्छे सुत्दा सुत्दै मान्छे मसँग पनि आएर सुत्दियो कि। त्यस्तो पनि हुन्छ माया चिक्ने, त्यस्तो पनि हुन्छ। त्यो पनि स्टिल मैले माया चिक्ने यस्तो माया गरेर गर्दैन। मेरो कज भनेको त्यही हो कि सबैलाई थाहा होला नि, मेरो एक वर्ष अगाडि चिक्ने मैले कस्तो भएको थियो मेरो लाइफ। माया चिक्ने जापानमा हुँदाखेरि साइको मुजी भएर माया चिक्ने म सिक्किम गएर बौलाएर मुजी मैले के गरेँ, के के भनेर के के गरेँ, मलाई पनि नराम्रो लाग्छ क्या सिक्ने। मलाई मुजी अरूलाई नराम्रो भन्नु मन छैन के, तर माया फेरि माया आज म चाहिँ बल्झाइदिएछु क्या। म चाहिँ मलाई म अस्तिदेखिबाट बल्झेको क्या यस्तो कुरामा क्या। म युएस जानुभन्दा अगाडिदेखिबाट म चाहिँ मलाई बल्झाइदिइरहेको थिएँ कि म चाहिँ सबको अगाडि माया चिक्ने गर्दै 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 यताउता नाटक गर्दै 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 माया चिक्ने म त्यत्रो स्टेजमा म चाहिँ मैले पर्फर्मेन्स गरेँ, राम्रो गरेँ मैले, मेरो युएस टुर बवाल भयो। तर त्यो होइन कि माया चिक्नेभित्र त म यस्तो हान्दैछ कि होइन, यस्तो हान्दैछ कि होइन, यस्तो यस्तो बनाइदिएछ कि होइन, के भन्ने होइन। त्यो रन्डीको छोराले त्यो माया चिक्ने छ लेप्चा हो क्या, त्यो रन्डीको छोरा लेप्चा माया चिक्ने सिक्किमको मुजी राजा भन् घन्टा राजा चिक्ने सब नेपाली छ माया चिक्ने सिक्किममा। मेरो तामाङ छ माया चिक्ने, गुरुङ छ मेरो माया चिक्ने, मगर राई लिम्बू सब छ मेरो माया चिक्ने, लेप्चा माया चिक्ने माया चिक्ने। त्यो रन्डीको छोराले माया चिक्ने पारा दिने माया चिक्ने। मान्छेलाई घुम्न मन लाग्छ यताउता माया चिक्ने, यताउता हिँड्न मन लाग्छ, तर माया चिक्ने त्यसरी दिने त रन्डीको छोरा लेप्चालाई म हान्छु, तैँले मेरो सामान खान्छस् कि म जान्छु कि त जान्छस्, बाल भएन चिक्ने। रन्डीको कुरा नगरौँ, रन्डी त रन्डी हो, बाल भएन। तर माया चिक्ने मलाई मन पर्दैन त्यस्तो चिक्ने, म हो चिक्ने। अझ मैले मेसेज गरेर भने क्या ब्रो प्लिज है, म सिक्किम पुग्दिएको होइन, अनि मैले गान्तोकमा मैले मेसेज पनि गरेँ प्लिज त्यस्तो नगरिदिनु भनेको त ब्रो it's to late रे, रन्डीको छोरा it's to late माया चिक्ने it's to late रे, त्यस्तो पनि हुन्छ? बाल छैन, को को हाँस्छ हाँस, फरक पर्दैन, चाहिएन मलाई माया चिक्ने तिमीहरू कोही पनि। त्यस्तो नराम्रो सोच्ने हो भने कोही पनि चाहिएन। तर त्यसलाई म हान्छु, मेरो एम भनेको त्यसलाई हान्छु। म त्यसलाई खबर पठाउनु थियो, त्यही हो। जो मुजी केटाहरूसँग सुत्दै हिँड्ने चिक्दै हिँड्ने त्यो माया चिक्ने त्यस्तो पनि हुन्छ होइन? त्यस्तो केटीलाई माया चिक्ने म बिहे गर्छु, तर माया गर्थेँ नि त मैले।
त्यो त फ्यामिली कम फर्स्ट के, फ्यामिली छ, त्यही भएर त म स्टिल। तर के भयो भन्दाखेरि मार्च म अर्कै मान्छे थिएँ, मार्च हेर मेरो मुजी मैले गर्न सकेको छैन क्या, म चाहिँ मेरो म्युजिक ड्रप भएको छैन। मुजी मलाई मार्च यिनीहरूले कस्तो गरिदियो क्या, मेरो म्युजिक करियरमा मार्च फक हान्नु खोज्थ्यो क्या, मैले गर्न सक्दैन नसक्ने मान्छे हो, म चाहिँ यत्रो गरिरहेको थिएँ क्या, कस्तो सोचेर बसिरहेको मान्छे थिएँ क्या। यिनीहरू मिलेर म्याचिङ मलाई फक हान्थ्यो क्या, यिनीहरूको प्लान हो क्या यसलाई म्याचिङ कसरी गरौँ भनेर क्या। सिक्ने पुतीहरू म्याचिङ पुती म्याचिङ गन्तीका त म्याचिङ त म्याचिङ त जहाँसुकै जा, त बे गर जेसुकै गर होइन, होइन त जहाँसुकै जा म्याचिङ तैँले गरेको ठिक भएन, मैले पनि गरेँ होला, तर म्याचिङ इन्टरनल कुरा हुन्छ, तर तैँले म्याचिङ यस्तो हेपिस होइन, त्यो चाहिँ मलाई मन परेन क्या। ब्याक आयो क्या, फेरि ब्याक हाने क्या मलाई, हाने क्या मलाई। म छानिहाल्छु नि, म मान्छे छानिहाल्छु नि, मलाई चाहिएन। मान्छे चिक्दै हिँड्ने चिक्दै हिँड्ने लामो त्यस्तो हुन्छ जिन्दगी भनेको। पछाडि पछाडि साइलेन्ट गरेर बसेर आफ्नो पावर गेन गर्दैछ क्या, केही भन्दैन, अरूको अगाडि केही भन्दैन, आफ्नो मस्ती त पाइरहेछ, तर माछा यहाँ पर्नेलाई परिरहेछ नि त। म त भनिदिन्छु माछा त्यस्तो त्यो मलाई माछा लास्टै म चाहिँ परेको थियो, म चाहिँ बुझ्दैन, त्यही माथि अझ म चाहिँ हेपेर देखाउनु खोज्यो सब माछा मलाई हेपेर माछा हुन्छ नि, यताउता म चाहिँ केटाहरूसँग घुम्दिने हिँडिदिने गर्दै अझ उल्टो देखाउनु खोज्ने। त्यस्तै हो भने होला, म बिग्रेको थिएँ होला, होला मैले पनि म चाहिँ नराम्रो गल्तीहरू गरेँ होला, तर मलाई माछा राम्रो तरिकाले गर्न सक्थेन सिक्ने हो, उल्टै इगो देखाउने, उल्टो इगो देखाएर सिक्ने पोती बेहोरा देखाएर हुन्छ। मलाई खासै यस्तो मलाई माछा यताउता दायाँ बायाँ मलाई केही फ्लेक्स हान्नु छैन, केही गर्नु छैन क्या, तर माछा हुन्छ नि अलिकति पच्दैन क्या, त्यो अलिकति पच्दैन क्या, सिधै भनिदिएको होला। ल मैले होइन, मैले माछा म पनि त्यसरी हिँडेँ होला, होला होइन त्यसरी हिँड्यो, तर मलाई सुधार्न सक्नु पर्दैन। त्यस्तै माया गर्ने मान्छे हो भने मलाई सुधार्न सक्नु पर्दैन, त्यस्तै मेरै माया लाग्थ्यो भने मलाई सुधार्न सक्थेन। माया चिक्ने मलाई माया चिक्ने कि टेक केयर गर्नुको साटो चिक्ने मेरो को छ चिक्ने, म फ्यामिलीसँग बस्छु, न मेरो आमासँग बस्छु म, न मेरो बाउसँग बस्छु, हो एक्लै बस्थेँ पहिलादेखिबाट एक्लै बस्थेँ, बुझेन होला कति कुरा हो, म गल्ती गर्थेँ, तर माया चिक्ने म चाहिँ मलाई त्यस्तो माया चिक्ने त्यो व्यवहार दिने हो जसलाई चाहिँ मैले होप गर्दै थिएँ, मेरो आश मेरो कति कुराहरू हुन्थ्यो, माया हुन्थ्यो, लभ हुन्थ्यो, त्यो कुरा चाहिँ मलाई होप गरेर हुन्थ्यो, म चाहिँ मलाई त्यस्तो म चाहिँ व्यवहार देखाउने हो, मैले कति होप गर्थेँ हो, मैले गल्ती गरेँ होला क्या, किनकि मलाई टेक केयर गर्ने मान्छे थिएन क्या, म एक्लै थिएँ क्या, म अहिले पनि स्टिल एक्लै छु क्या, न मेरो फ्यामिली छ, न मुझे आमा छ मेरो छेउमा, न बाउ छ, न बहिनी छ, न दिदी छ, कोही छैन क्या, स्टिल के त्यति बेला पनि थिएन क्या। तर टेक केयर होला, मैले गल्ती गरेँ होला, तर त्यहाँ हुन्छ क्या छुट्टै कुरा क्या, मायाको बदलीमा इगो सो गरेर मुझे मलाई देखाउनु खोजेर माया चाहिँ दुनियाँसँग मार्छु पुती थाप्दै हिँडेर हुँदैन क्या। मार्छु खमा मार्छु। धेरै भइसक्यो, वर्षौँ वर्ष भइसक्यो क्या, वर्ष बितिसक्यो क्या। बाल भएन मार्छु। म जाँदिनँ सिक्किम, आउँदिनँ, म आउँदिनँ सिक्किम, आउँदिनँ। म आउनुको रिजनै थियो, सिक्किम आउनुको रिजनै मेरो फ्यामिली थियो, माया गरेर आउँथेँ होइन। आउँदिनँ, के गर्नु, आउनु त आउँछु, घुम्न आउँछु, म घुम्छु जान्छु एज अ टुरिस्ट, पे गर्छु, गभर्मेन्टलाई पे गर्छु। तर जुन हिसाबले म अस्ति अस्ति हिजो अस्ति आउँथेँ नि, त्यो ट्रु लभ चाहिँ म्याचिङ फक्ट हान्यो क्या। कतिले के के भन्छ होइन, सिकाउन खोज्छ, जान्ने भन्नु खोज्छ, सबैलाई थाहा छ क्या, मलाई पनि थाहा छ कसरी गर्ने। तर म्याचिङ मैले किन यसरी भन्नुको रिजन भन्दाखेरि मैले बाटै नपाएर क्या, मैले बाटै पाएन क्या, कसलाई भन्ने क्या, मैले बाटै पाएन क्या। अरूलाई भन्नुभन्दा पनि बरु सिधै म्याचिङ भनिदिन्छु सबलाई लामो, मैले बाटै पाएन क्या, मैले फोन गर्नु यताउता बाटै नपाएपछि त्यस्तै हुँदो रहेछ क्या। सबलाई थाहा होला क्या कस्तो हुन्छ भनेर क्या। आफूलाई होइन म्याचिङ कन्ट्रोल हान्दा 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 होइन म बिग्रेँ क्या। यस्तो रक्सी खान्छु आजकल होइन, जहिले चाहिँ एपमा बस्छ क्या, जहिले म्याचिङ सामान पनि खान्छु, यताउता खान्छु होइन, म्याचिङ सब खान्छु होइन, खुसी बनाउनु। तर लास्टमा जति खाए पनि त्यही रहेछ, म खानै छोडिदिन्छु, खाँदिनँ अबदेखिबाट, केही खाँदिनँ, रक्सी पनि खाँदिनँ, चुरोट पनि छोडिदिन्छु, बरु केही खाँदिनँ म, सामानहरू केही खाँदिनँ, बरु काम हान्छु, काम गर्छु आफ्नो हिसाबले, म ध्यान दिन्छु, यताउता गर्छु होइन। तर मासु भयो, अब मासु हैरान बनायो, हैरान भयो, मासु एउटै भएर भनेको भए होला। मान्छेले थाम्छ, म सक्दिनँ कि, मान्छेले लुकाएर राख्दो रहेछ क्या, छ्या सक्दैन कि लुकाउन। हामी त्यस्तो लुकाएर बसेर सक्ने मान्छे होइन क्या, हामी लुकाउँदैन, हामी सिधा भन्ने मान्छे हो क्या। होला ठिक छ, अब हामीले गऱ्यो त्यस्तो होइन, दायाँ बायाँ कुरा गल्ती अब त्यो हुन्छ नि, अब त्यो ठिक छ, त्यो कसरी हुन्छ भन्ने कुरामा चाहिँ त्यसमा टेक केयर भन्ने कुरा हुन्छ कि, फ्यामिली भएपछि टेक केयर हुँदैन यार, टेक केयर भन्ने कुरा हुन्छ कि। सिक्ने खाते जस्तो छोडिदिएछ अनि गाली गरेछ, माच्ने भनेर जहिले म चाहिँ दोष दिएको छ, दोष मात्र दिने, माच्ने त यो त्यो भनेर जहिले रिग्रेट फिल दिने, तैँले गरेर केही भएन त भनेर जहिले दोष मात्र दिने, गल्ती मात्र ठहराउने, गल्ती मात्र दिने, गल्ती मात्र देखाउने, अनि मान्छे कहिले राम्रो तारिफ नगर्ने, गर्नु खोजेको कुरा पनि हो सही हो नभन्ने अनि गर्ने, अनि मान्छे आफू पनि पुती बेहोरा गर्ने, पुती बेहोरा देखाउने, अनि मान्छे नि हुन्छ। हँ लास्टमा आएर मान्छे मर्डर कसको भयो सिक्ने, अनि हुने चाहिँ मान्छे चिलमा मान्छे, हामी चाहिँ मान्छे खाते सिक्ने, जहिले पनि हामी खाते, हँ केटी नपाएको हो सिक्ने, हामीले त्यस्तो गर्दैन क्या, हामी रेस्पेक्ट गर्छ क्या हामी सबलाई, म चाहिँ फेक हान्दैन क्या। अहिलेसम्म जति केटीहरू थियो होइन सबलाई रेस्पेक्ट हान्दैछ क्या, तर छ नि मार्छन् डिसरेस्पेक्ट चाहिँ मार्छ नि मन पर्दैन नि त।
घुम्न, बजार घुम्न आउँछु म, गान्तोक बजार घुम्न मन छ मलाई। ओपन भयो भएन भन्नुपर्ने कुरा थियो। यस्तो भएको थियो, हाम्रो भेट भएको थियो, भेट भयो, राम्रो थियो, ठिकै थियो, खुसी थियो। तर मलाई केटीहरूले म्यासेज गर्थ्यो, किनकि मलाई गर्थ्यो म्यासेज गर्थ्यो केटीहरूले, किनकि मलाई मन पराउँथ्यो नि त केटीहरूले, केटाहरूले सबैले मन पराउँथ्यो, म्यासेज गर्थ्यो, म रिप्लाई गरिदिन्थेँ, उसलाई मन पर्दैन होइन। अनि फेरि तर त्यहीँबाट उसलाई ठिस ठिस लागिरहेको थियो। अनि म भुटान गएँ टुरमा, त्यहाँ पनि म जता गए पनि, म जुन टुरमा गएँ उसलाई मन नपर्ने क्या, उसले जहिले मलाई चाहिँ कम्प्लेन गरे गरे गर्ने, किनकि यस्तो हुन्छ कि अर्गनाइजिङ टिम हुन्छ, एउटा सिस्टम हुन्छ, त्यहाँभित्र धेरैजना क्रु मेम्बर हुन्छ, केटा हुन्छ, केटीहरू हुन्छ होइन, उसलाई चाहिँ मनै नपर्ने क्या। अनि मैले म्युजिक भिडियो गर्दाखेरि केटीहरू आउँदा उसलाई त्यो पनि यस्तो मलाई यस्तो नराम्रो भन्थ्यो होइन। मैले त्यो गर्नु कि मैले त्यो मेरो करियरै अफ गर्नु पऱ्यो कि उसँग बस्नु पऱ्यो कि मैले मेरो करियर अफ हान्नु पऱ्यो क्या, अति ऱ्याग हान्थेँ क्या। त्यो पनि चाहिँ लास्टमा आएर देखाइदियो होइन, त्यो लेप्चासँग म्याचिङ गरेर ड्याङ ड्याङ हान्थ्यो होइन। अझ प्राइभेट अकाउन्ट बनाए बनाए लास्ट इयर गएर म चाहिँ मैले म्याचिङ हान्न खोजेको थिएँ, दाइहरूले समात्यो, समात्यो नसमातोस् नसमात म आउँदिनँ बरु, म चाहिँ त्यस्तै हो भने म चाहिँ आउँदिनँ, म त्यहाँ जाँदिनँ, चाहिएन चिकन सपोर्ट, बरु रुमको रुममै बसिदिन्छु, चिकन रुममै मरिदिन्छु, बरु सडिदिन्छु, तर मलाई चाहिँ त्यस्तो चाहिँ आइँदैन, अब गिर्दैन अब कसैको अगाडि चिकन। बाउले चाहिँ जन्माइदियो हो, गरेको हो, म चाहिँ जमानामा म चाहिँ खाँथेँ, म चाहिँ आफ्नो हिसाबले हान्छु स्टार्ट बरु, तर किन म चाहिँ अरूसँग न्यु खोज्दै हिँड्ने मान्छे, बरु आफ्नो हिसाबले बस्छु। तर मलाई चाहिँ एउटै कुरा मैले दखल दिएको त्यही भएर चित्त बुझेन है, किनकि धेरै दिन भइसक्यो यस्तो थाम्दा थाम्दा आज मलाई फोन गर्दा पनि मै हान्छु मान्छे।